नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। केही देशले नेपाल र चीनको सम्बन्ध बिगार्न खोजेको चिनिया नेता सु हैयानको आरोप। सम्बन्ध बिग्रिन नदिनेमा नेपाल सचेत रहेको नेताहरूको आश्वासन।
नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु। विधान मस्यौदामाथि छलफल केन्द्रित।
स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्री दाहालको आश्वासन। सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता।
नारायणगढ मोगलिन सडक खण्डको तोइन खोलामा पुल बनाउने भित्तो काट्ने काम अन्तिम चरणमा। सवारी साधन दैनिक 4 घण्टा रोक्नुपर्ने बाध्यता।
र उत्तर कोरियाद्वारा पुनः अर्को पानीमाथि उडान भर्ने क्रुज क्षेपणास्त्र प्रहार। अमेरिका, दक्षिण कोरिया र जापानको आपत्ति।
प्राइम समाचार अब विस्तारमा। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले आज राजनीतिक दलहरूसँग सामूहिक अन्तर्क्रिया गरिरहेको छ। काठमाडौँको एक पाँचतारे होटलमा जारी अन्तर्क्रियामा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी छन्। कार्यक्रममा भाग लिँदै चिनिया नेता सुन हयानले नेपाल र चीन बीचको सम्बन्ध बिगार्न केही देशहरू लागेको आरोप लगाइन्। कार्यक्रममा कंग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले कंग्रेस चीनसँग सहकार्य गर्न इच्छुक रहेको धारणा राखे।
Nepali Congress believes that increased interaction among parties will enhance and understanding, bring out new ideas, and create a win-win situation for all concerned. On this occasion, on behalf of my party, Nepali Congress, and my own.
कार्यक्रममा भाग लिँदै नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेको धारणा राखे।
छिमेकी मात्र होइन, असल साझेदार पनि हुन्। दुवै देशबीच प्राचीन कालदेखि नै सौहार्दपूर्ण सांस्कृतिक आर्थिक सम्बन्ध रहँदै आएको छ। सन् 1955मा दुवै देशका बीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएपछि द्विपक्षीय सम्बन्ध थप विस्तार मात्रै भएको छैन, त्यसले नयाँ उचाइ समेत प्राप्त गरेको छ।
कार्यक्रममा रासुपाका नेता शिशिर खनाल, राप्रपाका नेता सगुन सुन्दर लावती लगायतले नेपाल र चीनबीच आर्थिक, सामाजिक, राजनीतिक तथा कूटनीतिक सम्बन्धलाई अझै बलियो बनाएर जानुपर्ने धारणा राखे।
पूर्वाधार विकास, व्यापार र पर्यटनदेखि सांस्कृतिक आदान प्रदान र शिक्षासम्ममा हाम्रो सहकार्यले दुवै राष्ट्रको आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई बढावा दिन महत्त्वपूर्ण भूमिका खेलेको छ।
नेपाल र चीन बीचको असल छिमेकीको सम्बन्ध विशिष्ट छ। दुई छिमेकी बीच जसरी सुख दुःखको सम्बन्ध हुन्छ, नेपाल र चीन दुई देशबीच इतिहास साक्षी छ, त्यसै प्रकारको गहिरो र घनिष्ठ सम्बन्ध रहिआएको छ।
शुक्रबार काठमाडौँ आइपुगेको सुन हयान नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेको थियो। माओवादीको निमन्त्रणामा आएको टोलीको आज अन्तर्क्रिया गर्ने, भोलि पनि विभिन्न कार्यक्रममा सहभागी हुनुका साथै कंग्रेस सभापति शेरबहादुर देउवासँग भेट गर्ने र पर्सि स्वदेश फर्किने कार्यक्रम रहेको जनाइएको छ। प्रतिनिधि मण्डलमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयमा नेपाल डेस्क प्रमुख जोङ युवा सरला लगायत सहभागी छन्।
नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठक भोलिसम्म चल्नेछ। परिषद बैठकमा देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी छन्। बैठक विधान मस्यौदामाथिको छलफल सुरु भएको छ। बैठकको शुभारम्भ गर्दै अध्यक्ष माधव नेपालले देशको राजनैतिक अवस्था र पार्टीको भूमिकाबारे जानकारी गराएका थिए। पार्टीका महासचिव घनश्याम भूषालले विधान मस्यौदाका विशेषताबारे जानकारी गराएका थिए।
परिषद बैठकमा गम्भीर मन्थन गरेर विधानलाई अन्तिम रूप दिने उनले बताएका छन्। एकीकृत समाजवादीले यसअघि सचिवालय केन्द्रीय कमिटी बैठक राखेर विधान मस्यौदामाथि छलफल गरिसकेको छ। पार्टीले विधानको मस्यौदा तयार पार्न पार्टी उपाध्यक्ष बेदुराम भूषालको नेतृत्वमा समिति पनि बनाएको थियो। सचिवालय सदस्यहरूले केन्द्रीय कमिटिको आकार घटाउनु पर्ने बताएका थिए। त्यस्तै पार्टीको कार्यकारी कमिटीमा उमेर हदको व्यवस्था गर्नु नपर्ने, युवादेखि वृद्धसम्मलाई प्रतिशत छुट्याएर प्रतिनिधित्व गराइनुपर्ने राय राखेका थिए। त्यस्तै केन्द्रीय कमिटी र आयोगका सदस्यहरू भूगोलबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने धारणा पनि सचिवालय सदस्यहरूले राखेका थिए। एकीकृत समाजवादीले केन्द्रीय कमिटी सदस्यहरूलाई 11वटा प्रश्न नै बनाएर विधानमाथि सुझाव माग गरेका थिए। एकीकृत समाजवादीले आगामी जेठ 3 गतेदेखि पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बीमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने बताएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभामा प्रधानमन्त्री एवं कुलपति प्रचण्डले सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा जोड दिए।
राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि एउटा नमुना कार्यक्रम बन्ने मैले विश्वास लिएको छु।
स्वास्थ्य बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको उल्लेख गर्दै उनले प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र चुस्त बनाउने प्रतिबद्धता जनाए। उनले अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लैजाने विश्वास व्यक्त गरे। अस्पतालले समयानुकूल विभिन्न सेवा र प्रविधिहरू थप गरी आफ्ना सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लगेको उल्लेख गर्दै प्रचण्डले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट संक्रमितहरूको परीक्षण र उपचारमा उल्लेख्य योगदान पुर्याएको स्मरण गरे। प्रधानमन्त्रीले स्वास्थ्य विज्ञानको सेवामा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी मुलुकको लागि आवश्यक दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन पनि त्यत्तिकै आवश्यक रहेको उल्लेख गर्दै त्यसतर्फ लाग्न प्रतिष्ठानलाई निर्देशन दिए।
नेकपा माओवादी केन्द्र सुदूरपश्चिममा प्रदेश संसदीय दलको नेता परिवर्तनपछि विवाद बढेको छ। एक पक्षले प्रदेश संसदीय दलको नेता परिवर्तन गरे लगत्तै उक्त निर्णय तत्काल सच्याउन प्रदेश कमिटिले निर्देशन दिएको छ। प्रदेश अध्यक्ष हरिराम चौधरीको अध्यक्षतामा बसेको माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटी पदाधिकारी बैठकले दलको नेता परिवर्तन गर्ने निर्णय सच्याउन संसदीय दललाई निर्देशन दिएको हो। संसदीय दलका नेता खगराज भट्टको जानकारी बिना उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन सरकार परिवर्तन गर्ने भन्ने बारेमा ध्यानाकर्षण भएको भन्दै सच्याउन निर्देशन दिने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। प्रदेश कमिटिले संसदीय दलभित्रको समस्यालाई गम्भीरतापूर्वक लिएर केन्द्रीय कार्यालयको उपस्थितिमा विवाद समाधान गर्ने पहल गर्न समेत आग्रह गरेको छ। यसअघि शुक्रबार बसेको माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका बहुमत सांसदको बैठकले भट्टलाई हटाएर दलको नेतामा मानबहादुर धामीलाई बनाउने निर्णय गरेको थियो।
नेपाली कंग्रेसमा विभिन्न गोट उपगोट सक्रिय छन्। ती गोटमध्ये डाक्टर शेखर कोइरालाको गोटमा महामन्त्री गगन थापा समेत रहेका कारण सशक्त मानिन्छ। कंग्रेसको 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेर 40% मत प्राप्त गरेका डाक्टर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने चाहना सहित अहिलेदेखि नै लागि परेका छन्। तर संस्थापन पक्षले भने यस विषयमा अहिलेसम्म कुनै धारणा बनाएको छैन।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापाको साथका कारण संस्थापन इतर गुट सशक्त रूपमा चलाएका छन्। पछिल्लो समय डाक्टर कोइरालाले कोशी प्रदेशमा विद्रोह गर्न लगाएर एमालेको समर्थनमा आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि कांग्रेस सभापति देउवा र प्रधानमन्त्री प्रचण्ड उनीसँग सशङ्कित बनेका थिए। यो समूह भड्किए केन्द्रीय सत्तामा समेत असर पर्ने सम्भावनाका कारण देउवा र प्रचण्ड पनि यो समूहलाई बिच्काउन चाहँदैनन्। त्यसयता देउवा डाक्टर शेखर कोइरालाप्रति नरम देखिँदै आएका छन्। यसबीचमा भावी सभापतिमा सहयोग गर्ने लगायत विभिन्न प्रलोभन समेत शेखरलाई नदिएका पनि होइनन्। शेखरलाई नजिक्याउने देउवाको यो चालबाट महामन्त्री गगन थापा भने असन्तुष्ट रहँदै आएका छन्।
कोशी प्रकरण सामसुम पार्न कोइरालाले देउवा र प्रचण्डसँग एक चिर्कटोमा हस्ताक्षर नै गरेपछि महामन्त्री थापा र शेखरबीच विश्वासको सङ्कट पैदा भएको अनुमान गर्ने गरिन्छ। तर बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा पूर्व महामन्त्री कृष्ण सिटौलालाई जिताउन डाक्टर शेखर र थापाले एउटै मञ्चबाट सम्बोधन गरेका थिए। संसदीय निर्वाचनमा सभापति देउवासँग पराजित महामन्त्री थापा र नेता कोइरालाबीच भविष्यमा थापा संसदीय दलको नेता र कोइराला पार्टी सभापतिमा लड्ने सहमति बनेको थियो। तर काङ्ग्रेसको 15औं महाधिवेशनमा महामन्त्री थापाले सभापतिमा लड्ने सोच बनाएका छन् र यही अनुसार उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत साथ दिने अनौपचारिक सहमति बनेको बताइन्छ, जसका कारण कोइराला गुटमा भुइँचालो जान थालेको भन्नेहरू पनि छन्। तर कोइराला निकट नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले सबैलाई समेट्न सक्ने व्यक्ति डाक्टर कोइराला नै भएकोले काङ्ग्रेसको 15औं महाधिवेशनमा कोइराला सभापतिको उम्मेद्वार बन्ने निश्चित भएको बताए।
भविष्यको काङ्ग्रेसको सभापति शेखर कोइराला नै हो। अब यसमा कुनै दुविधा नै छैन, किनभने सबैलाई समेटेर लान सक्ने र हामीले भनेका छौँ युवा पुस्तादेखि धोती र टोपी लाउने नेपाली काङ्ग्रेसको पुस्तालाई पनि समेट्न सक्ने, एउटा कम बोल्ने र धेरै गफ पनि नछाट्ने र सबैलाई सुन्ने र भविष्यमा काङ्ग्रेसलाई अब अर्को पुस्तान्तरण जुन भन्ने कुराहरू छ, अब आगामी दिनमा अर्को पुस्ता त्यसपछिको पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने हिसाबले अहिले अब आइन्दा नेपाली काङ्ग्रेसलाई अगाडि लिड गर्ने चाहिँ शेखर कोइराला नै हो।
पार्टी राजनीतिमा वरिष्ठतामा 20औं स्थानमा रहेका डाक्टर शेखरलाई भावी सभापतिमा सुनिश्चित गर्न कोइराला गुटले पार्टीको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता बनाउन सभापति देउवालाई दबाब दिइरहेको छ। तर सभापति देउवाले भने पार्टीका पुराना नेता पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि वरिष्ठ नेताको आकांक्षा राखेका कारण मिलाउन गाह्रो भएको भन्दै टार्ने गरेका छन्।
विधानगतको कुरा भन्दा पनि व्यवहारिक कुरामा शेखर दाइ नेता हो, त्यसमा केही कुरा होइन। तर विधान अनुसारै अब हामीले यदि वरिष्ठताको प्रश्न राख्ने हो भने हामीले विधानै परिवर्तन गरेर वरिष्ठको व्यवस्था राख्नुपर्ने हुन्छ।
काङ्ग्रेसको विधान अनुसार काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति देउवा सभापतिमा उठ्न पाउने छैनन्। देउवाको गुटबाट को सभापतिमा लड्ने भनेर अहिले छलफल समेत भएको छैन। यस्तो अवस्थामा कसैलाई स्थापित गराउन अहिलेदेखि नै पहल गर्नु अनुचित भएको देउवा निकट नेत्री तथा प्रतिनिधि सभाका सांसद रमा पौडेलको भनाइ छ।
क्षमतामा आरजु म्याडम योग्य हुनुहुन्छ भने उहाँ पनि आउन पाउनुपर्छ। देउवाको श्रीमती भए मात्रै भनेर एउटा महिलालाई बन्देज लाउने कुरा भन्ने कुरामा म चाहिँ त्यस पक्षमा छैन। आखिर छान्ने भनेको त प्रतिनिधिले हो नि त, प्रतिनिधिले हो। त्यसैले म को आउने भन्ने सवाल होइन, प्रतिनिधित्व हुने कि नहुने भन्ने सवाल मात्रै हो मेरो। आखिर शेरबहादुर दाइ उठ्दिनँ भन्नै भएको छ र विधानले पनि उहाँलाई दिँदैन। उहाँले म उठ्छु, म स्थापित गर्छु भनेर पनि भन्नुभएको छैन।
विगतमा संसदीय निर्वाचनमा भावी सभापति शेखर हुने र संसदीय दलको नेता गगन हुने सहमतिलाई गगनले चुनौती दिन नमिल्ने शेखर निकटका नेताले बताइरहँदा गगन निकटकाले भने पार्टीको 15औं महाधिवेशनमा सभापतिका लागि गगनको विकल्प नभएको बताउने गरेको छ, जसका कारण भावी नेतृत्वका विषयलाई लिएर संस्थापन इतरमा देखिएको विश्वासको सङ्कटलाई क्यास गरेर अगाडि बढ्ने दाउमा छन् उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का। खड्कालाई देउवाले आफ्नो समूहबाट 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनाउने र उनको टिमको महामन्त्रीमा देउवा पत्नी आरजु राणा देउवा उठ्ने सम्भावना छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। कुष्ठरोग विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सन् 1954 देखि यो दिवस विश्वभर मनाउन थालिएको हो। नेपालमा सन् 2010 मै कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि प्रत्येक वर्ष 3000 भन्दा बढी नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने गर्छ। यस रोगले खास गरेर छाला र नसामा असर गर्ने चिकित्सकहरूको भनाइ छ। कुष्ठरोगले छालामा असर गर्दा शरीरमा नचिलाउने, छुँदा थाहा नहुने, दाग देखिने, छाला बाक्लो हुने, गिर्खाहरू देखा पर्नुका साथै स्नायुमा असर गर्दा हात गोडामा छुँदा थाहा नपाउने र बिस्तारै मांसपेशी कमजोर बनाइदिने गर्दछ।
कुष्ठरोगको समयमै उपचार हुन नसके रोगीहरू अपाङ्ग हुने र ज्यान समेत जाने जोखिम हुन्छ।
नारायणगढ मुगलिन सडक खण्डको तोइन खोलामा पुल बनाउन सवारी साधन रोकेर भित्तो काट्ने काम अन्तिम चरणमा पुगेको छ। विस्फोट गराउनका लागि प्रक्रिया अगाडि बढाइरहेका बेला थालिएको भित्तो काट्ने काम अन्तिम चरणमा पुगेको हो। सवारी साधन दैनिक 4 घण्टा रोकेर गत पुस 7 गतेदेखि काम भएको छ। मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्म सवारी साधन रोकेर काम गरिँदै आइएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डमा 60 मिटर अग्लो भित्तोको एकातर्फको भाग 11 मिटर र अर्कोतर्फ 14 मिटर तल झरेको छ। मुगलिनतर्फ 14 मिटर बाँकी छ भने खोलातर्फ 11 मिटर बाँकी छ। पहिलो पटक 3 साता सवारी साधन रोकेर भित्तो काटिएको थियो। काम नसकिएपछि दोस्रो पटक थप गरिएको 3 साता यही माघ 20 गते सकिँदैछ। दोस्रो पटक म्याद थपेपछि 4 दिन काम गर्न नपाएको भन्दै केही दिन म्याद थप्नुपर्ने आयोजनाका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार पहाडको भाग अरू तल झरेपछि जाली लगाएर भित्तो काट्दा सवारी साधन रोक्नु पर्दैन। आकल झुकल थोरै समय रोकेर काम गर्नुपर्ने अवस्था आए पनि यसरी सवारी साधन रोक्न नपर्ने उनीहरू बताउँछन्। 60 मिटर अग्लो पहाड गत वर्ष 25 मिटर काटिएको थियो। बाँकी 35 मिटर रक सिप्लटर र हाइड्रोलिन ज्याक हेभर प्रयोग गरेर फोर्दै आइएको छ।
संघीयता कार्यान्वयन हुनुपर्ने माग लिएर प्रदेशका मुख्यमन्त्रीहरू संघ सरकारलाई पटक पटक गुहार्दै आएका छन्। संसारकै उत्कृष्ट संविधान बनाएको दावी गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रदेश सरकारलाई अधिकार दिन हिचकिचाइरहेका छन्।
संविधान बनेपछिका 8 वर्षमा सबैभन्दा धेरै आलोचना भइरहेको विषय हो प्रदेश संरचना। बामे सर्दै गरेको संघीयतामा प्रदेश संरचना नै मुख्य समस्या हो भन्दै यति बेला संघीयता र गणतन्त्र विरोधी शक्तिहरू समेत सलबलाउन थालेका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक भेटेर प्रदेशका लागि बनाउनु पर्ने ऐन कानुन बनाइदिन आग्रह गरे। तर पनि सङ्घ सरकारले प्रदेशका लागि आवश्यक पर्ने ऐन कानुन नबनाइदिँदा प्रदेश अधिकारविहीन बनेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले त सरकारलाई अल्टिमेटम नै दिएर ऐन कानुन नबनाए आन्दोलनमै जाने सम्मको चेतावनी दिएका थिए।
प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यान आकर्षण पत्र हामीले दियौँ कि यो 30, फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भन्ने उहाँले एउटा अल्टिमेटम दिएर आएको।
राजनीतिक दलहरूले संविधानमा व्यवस्था गरेका संघीयता, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षताका विषयलाई संस्थागत गर्ने क्रममा भएका अवरोधबारे छलफल नै गरेका छैनन्। मुलुकमा संघीयता ल्याउन नेतृत्व गर्ने दल माओवादी केन्द्रभित्र समेत संघीयता कार्यान्वयनका जटिलताबारे कुनै बहस र छलफलले महत्त्व पाउने गरेको छैन। मुलुक सङ्घीय संरचनामा गएको 8 वर्षसम्म प्रदेश संरचना नै बन्न नसकिरहेको अवस्थामा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि ललितपुरको भैँसेपाटीमा आवास बनाएर प्रधानमन्त्री प्रचण्डले गत भदौ 10 गते चाबी हस्तान्तरण गरेको भन्दै त्यसको चर्को आलोचना भयो। अहिले धेरै यस्ता विषय छन् जसमा नागरिक तहमा बढ्दो असन्तुष्टिको निशानामा सङ्घीय संरचना, त्यसमा पनि मुख्यतः प्रदेश संरचना पर्न थालेको छ। जबकि सङ्घले प्रदेशका लागि बनाउनु पर्ने ऐन कानुन निर्माणमा चासो नदिँदा सङ्घीयता कार्यान्वयनमा समस्या भएको नेताहरू नै बताउँछन्।
सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ या त सङ्घीयतालाई हामीले चाहिने पर्याप्त कानुनहरूको फास्ट ट्र्याकबाट तर्जुमा गर्नुपर्छ, नभए यो पार्टीका कार्यकर्तालाई पाल्ने जस्तो गरिकन जसरी सङ्घीयताको संरचना बनाएको छ यसले चाहिँ आम नागरिकका बीचमा स्वामित्व पनि लिन सकेन, सकारात्मक पनि हुन नसकेको अवस्था हो।
संविधानको अनुसूचीमा केन्द्र, प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकार छुट्याइएको छ, तर कार्यान्वयनको चरणमा प्रदेशहरू र स्थानीय तहले संविधानले दिएका सबै अधिकारको अभ्यास गर्न भने पाएका छैनन्। उनीहरूलाई प्रदेशका कानुन नबन्दा कर्मचारी, राजस्व र अधिकार प्रयोगमा समस्या भइरहेको छ। उनीहरूको अधिकारमा केन्द्रले जिल्लाका संरचना राखेर हस्तक्षेप गरिरहेको छ। संविधान बने पनि संविधानले नै व्यवस्था गरेको कुराले समेत लागू गर्न दलहरूकै अनिच्छाले गर्दा अहिले गणतन्त्र र संघीयता विरोधीहरू सलबलाउन थालेको विज्ञहरू बताउँछन्।
सरकार चाहिने भाषण र आश्वासन र निर्देशनमा सीमित रहेको छ, कार्यान्वयनमा छैन। त्यसैले असन्तोषका निम्ति ठाउँहरू रहेका छन्। राज्यका निकायहरूले राम्ररी काम गरिराखेका छैनन्, चाहे प्रतिनिधि सभा भनौँ, चाहे राष्ट्रिय सभा भनौँ, चाहे चाहिने कार्यपालिका भनौँ, चाहे न्यायपालिका भनौँ, कर्मचारी तन्त्र भनौँ।
प्रदेश सभा निर्णय गर्ने संरचना भन्दा पनि केन्द्रले गरेको निर्णयलाई अनुमोदन गर्ने थलो मात्रै बनेको छ। तत्कालीन नेकपाको सरकार हुँदा होस् वा गठबन्धन नेतृत्वको सरकार हुँदा
संहिता कार्यान्वयनका कुरा ती भनेका प्रदेश प्रहरी ऐन 7वटै प्रदेशले बनाइसक्यो, त्यहाँको प्रदेश सभाले बनाइसके, तर पनि केन्द्रसँग कानुन बाजिएकोले, केन्द्रको इच्छा शक्ति कम भएकोले अथवा अन्य कसैले भाँजो हालेर आज कुनै पनि प्रदेशमा त्यसको आफ्नो प्रहरी छैन। निजामती कर्मचारी ऐन 7वटै प्रदेशले बनाइसक्यो, त्यहाँका प्रदेश सभाले पारित गरिसके, तर इच्छा शक्तिको अभावमा आज पनि मेरो प्रदेशमा को मुख्य सचिव हुने, को सचिव हुने भन्ने कुरो केन्द्रबाट तपाईँलाई निकरेल हुने गर्दछ। ल, संविधानमा लेखिएकै अनुसूची 6 मा लेखिएकै अनुसारको अधिकार तत्त प्रदेशलाई प्रदत्त गरिदिउँ न त, त्यसमा कसले के रोकेको छ?
नयाँ संविधान कार्यान्वयन गर्ने जिम्मेवारी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको थियो। त्यसबेला केपी ओली प्रधानमन्त्री भए। निर्वाचित भएदेखि नै सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका सवालमा अनुदार देखिएका उनले प्रदेश र स्थानीय तहलाई केन्द्रको इकाइको रूपमा पटक पटक व्याख्या गर्दै आए। तत्कालीन नेकपाको झन्डै 2/3 सरकार हुँदा पनि निजामती सेवा ऐन, प्रहरी सेवा ऐन लगायत कानुन केन्द्रले नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले राम्रोसँग काम गर्न सकेनन्। त्यस यताका सरकारमा पनि अधिकार प्रत्यायोजनको चेत नहुँदा प्रदेश सरकार मात्र नभई सङ्घीयता नै धरापमा पर्दै आएको छ।
काठमाडौँ उपत्यकाको संस्कृतिको मुहान मानिने बागमती नदी विगत 4 दशकदेखि दुर्गन्धित छ। गैर सरकारी प्रयास स्वरूप हरेक शनिबार गरिँदै आएको बागमती सफाई अभियानको पनि एक दशक पुग्यो। यो अवधिमा सरसफाईकै नाममा राज्यको ढुकुटीबाट अरबौं रुपैयाँ समेत खर्च भइसकेको छ, तर बागमतीको अवस्थामा कुनै परिवर्तन आउन सकेको छैन।
नदी मात्र नभई सभ्यता र संस्कृतिको मुहान बागमती विगत 4 दशकदेखि दूषित मात्र नभई दुर्गन्धित पनि छ। पौराणिक कालदेखि नै धार्मिक महत्त्व बोकेको यो नदीलाई अहिले पनि पवित्रको प्रतीक मानिन्छ। आस्थाका कारण पवित्र माने पनि बढ्दो सहरीकरणका कारण प्रदूषित बन्दा मानिसहरू यसको जल शिरमा छर्किन समेत हच्किने गरेका छन्। बागमती मात्रै होइन, काठमाडौँका सबै नदीको अवस्था उस्तै नै रहेको छ। सरसफाईको नाममा विभिन्न अभियान सञ्चालन नभएका पनि होइनन्, तर चेतना स्तरमा वृद्धि गर्न नसक्दा यी नदीहरूले स्वरूप फेर्न सकेका छैनन्। गैर सरकारी प्रयास स्वरूप बागमती नदी सरसफाई गर्न विभिन्न अभियान सञ्चालन भएका छन्। अभियानले नदी किनारको थुप्रिएका फोहोर केही नियन्त्रण भए पनि दुर्गन्ध भने जस्ताको तस्तै छ।
पहिला आउँदाखेरि यही बागमती नदी हो, नेट एन्ड क्लिन सफा पानी, जस्तै कि हाम्रो सप्तकोशी थाहा होला, कोशी बारे पूर्व होइन, त्यस्तै नेट एन्ड क्लिन पानी थियो। तर अहिले चाहिँ धेरै दुर्गन्ध, मान्छे मर्दाखेरि यसमा फाल्ने, यहाँ हेर्नुहोस् न कस्तो अवस्था छ अहिले, जताततै फोहोरै फोहोर छ। पहिलाको बागमती र अहिलेकोमा धेरै डिफ्रेन्स छ।
पानी चाहिँ फोहोर भइरहेछ है। जस्तै पहिले यो हाम्रो पशुपति मन्दिरभन्दा अगाडि गुहेश्वरीतिर नुहाउनु पनि मिल्थ्यो, पानी एकदम राम्रो थियो। अहिले चाहिँ एकदमै फोहोर हुँदै गइरहेछ, यता त झन् फोहोर भयो।
2070 साल जेठ 5 गतेबाट सुरु भएको बागमती सरसफाई अभियानसँगै 2052 सालमा स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अहिलेसम्म 19 अर्ब रकम बागमतीमा बगाइसकेको छ। तर पैसाको खोलो बगाइएको बागमतीमा अझै पनि लेदो बग्न छाडेको छैन। पशुपति आसपास गुहेश्वरी क्षेत्रमा बागमतीको पानी केही सङ्लो बग्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले त्यसैलाई वर्षौंको उपलब्धि मान्दै आएको छ। बागमतीबाट निस्किने दुर्गन्धले उपत्यकावासीको स्वास्थ्यमा मात्र नभएर मानसिक रूपमा पनि ठूलो असर परिरहेको छ।
आहा बागमती भन्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। नागरिकले यस विषयमा अपनत्व लिनुभएको छ, नागरिक खुसी हुनुभएको छ। जुन ठाउँमा हामीले कार्यहरू पुरा गरिरहेको छ, विशेष गरी बागमती र के अरे पशुपति र पशुपतिका माथिल्लो क्षेत्रमा। त्यसो भएर यसले आफ्नो उद्देश्यहरूमा सकारात्मक रूपमा अगाडि पनि बढेको छ। अन्य कार्यहरू थुप्रै गर्न बाँकी छ।
वर्षाको समयमा भने वर्षातको पानीले बागमतीको अवस्थामा केही सुधार आउँछ, तर हिउँदको समयमा भने बागमतीको दुर्गन्धले हर हद पार गर्छ। वर्षाको समयमा उर्लेको बागमतीमा राफ्टिङ गरेर झुटो शान देखाउनेहरूले हिउँदको समयमा झनै बागमतीलाई सरसफाईको खाँचो छ भन्ने बुझ्न सकेका छैनन्। बागमतीमा सङ्लो पानी छाड्नका लागि धाप ड्याम निर्माण गरिएको छ। अहिले फेरि नागमती ड्याम निर्माण गर्न 25 अर्ब लगानी सहित योजना बनाइएको छ। तर बागमतीलाई सङ्लो पार्ने ड्याममा पनि पैसाको खोलो बगाइएको छ, उपलब्धि भने शून्य नै रहेको छ। अभियानकर्ताहरूले पनि अभियानका नाममा आएको पैसा पचाउने र सामाजिक सञ्जालमा झुटो प्रसार गर्नमै मस्त रहँदा बागमतीको नियतिमा परिवर्तन आउन सकेको छैन।
लगातारको शीतलहरसँगै बढेको चिसोका कारण पश्चिम तराईको जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण घाम झुल्किन नसकेपछि चिसोले जनजीवन कष्टकर बनेको हो। चिसोबाट वृद्ध वृद्धा, स्कुले बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने बढी प्रभावित भएका छन्। पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा कुहिरो र हुस्सु दिनभर लाग्ने गरेको छ। जाडो बढेपछि धनगढीबाट झन्डै 35 किलोमिटर उत्तरतर्फ चुरे पहाडी क्षेत्रका डाँडामा लागेको घाम ताप्न तराईतिरबाट सर्वसाधारण पुग्न थालेका छन्। घाम झुल्किन नपाउँदा महिना दिनदेखि घरमा धोएको लुगा सुकाउन पनि समस्या भएको स्थानीयले बताएका छन्। उता चिसो बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिनका लागि सामुदायिक, संस्थागत र धार्मिक विद्यालयहरू बन्द गर्न आग्रह गरेको छ। वर्षा र गर्मी मौसममा असह्य गर्मी तथा डुबानको समस्या, हिउँदमा शीतलहरको जाडो हुने भएपछि तराईका बासिन्दाले हैरानी खेप्नु परेको छ। हिउँदे याममा निरन्तरको शीतलहरसँगै देखिने ढडुवा रोगले तराईका जिल्लामा आलु, गोलभेडा लगायत तरकारी बालीमा प्रतिकूल असर पुर्याउने गरेको छ। मध्ये दिउँसो मात्रै घाम झुल्किन थालेपछि स्थानीय किसान मजदुर प्रभावित भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन तराईमा हुस्सु र कुहिरो कायमै हुनेछ।
एकातिर बजारमा पैसाको हाहाकार छ, अर्कोतिर बैंकको पैसा नबिकेपछि राष्ट्र बैंकले धमाधम बैंकबाट पैसा तानिरहेको छ। पैसाको चाङ लागेपछि बैंकहरू व्यवसाय फकाउन ब्याज घटाउनेदेखि अनेकन स्किम दिने काम गरिरहेका छन्। तर थप ऋण लिएर आफ्नो व्यवसायलाई विस्तार गर्ने योजना बनाउने भन्दा पनि अधिकांश व्यवसायी पेसाबाट र देशबाटै पलायन भइरहेका छन्।
पैसाको चाङ लागेपछि बैंकहरू व्यवसायी फकाउन ब्याज घटाउनेदेखि अनेकन स्किम दिने काम गरिरहेका छन्। तर मन्दिर वरिपरि मदिरा बिक्ला, बैंकको पैसा बिकिरहेको छैन। अधिकांश व्यवसायी ऋण लिन गएका छैनन्। बैंकमा थुप्रिएको पैसा लिन व्यवसायी नगएपछि अहिले पनि बजारमा पैसाको अभाव कायमै छ। हातमा पैसा नभएपछि सर्वसाधारणको क्रय शक्ति घटेको छ, व्यापार व्यवसाय सुकेको छ। एकातिर बजारमा पैसाको हाहाकार छ, अर्कोतिर बैंकको पैसा नबिकेपछि राष्ट्र बैंकले धमाधम बैंकबाट पैसा तानिरहेको छ। आखिर यस्तो अवस्था कसरी बन्यो? बैंकमा थुप्रिएको पैसा किन बिकेन? अर्थविज्ञहरूको अनुसार यस पछाडिको कारण विगतमा बैंकबाट लिएको ऋणका कारण पाएको यातना नै हो। किनकि विगतमा पनि 9-10% ऋण दिएर 16 देखि 18% ब्याज बैंकले व्यवसायीबाट असुलेका थिए। अहिले पनि त्यही हुन सक्ने खतरा देखेर व्यवसायी पैसा लिन नगएको अर्थविज्ञहरूको तर्क छ। सरकारले स्थिर नीति नबनाएसम्म यो अवस्थाको अन्त्य नहुने उनीहरू बताउँछन्।
अहिले कन्फिडेन्स लगानी जुन कर्जा लिने मान्छेहरूलाई, व्यवसायीहरूलाई पनि कन्फिडेन्स डेभलप भएको छैन। उनीहरू पनि अलिकति त्यस कारणले ब्याङ्कहरूको फेरि ब्याजदर फेरि बढ्ला कि होइन, पैसा लियो ब्याजदर बढ्ला, यतातिर ब्याज भुक्तानी गर्न नसकिएला, भोलि चाहिँ भएको सम्पत्ति पनि तलमाथि पर्ला, अलिकति त्यो कन्फिडेन्स छैन।
थप ऋण लिएर आफ्नो व्यवसायलाई विस्तार गर्ने योजना बनाउने भन्दा अधिकांश व्यवसायी पेसाबाट र देशबाटै पलायन भइरहेका छन्। अहिले बजारमा हेर्ने हो भने हजारौं साना व्यवसायीहरू बजारबाट विस्थापित भएका छन्। सधैँ भिड लाग्ने बजारका हजारौं सटरहरू अहिले खाली खाली भएका छन्। प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे शक्तिशाली समितिमध्ये एक अर्थ समितिको सभापति समेत हुन्, जो अर्थसँग सरोकार राख्ने हरेक विषयमा गहिरो ढङ्गले छलफल, बहस र नीति निर्माणको तहमा सरकारलाई निर्देशन दिने समेत हैसियत राख्छन्। तर उनी नै बैंकबाट लुटिएका छन्।
उनको भनाइमा उनले 7.5% ब्याज तिर्ने गरी ऋणमा गाडी खरिद गरेका थिए, तर अर्को महिना ब्याज तिर्न जाँदा एकै पटक 11% ब्याज पुर्याएको थियो। त्यसपछि उनी झसङ्ग भए।
मैले 7.5मा चाहिँ मैले गाडी ल्याएको थिएँ आजभन्दा चाहिँ नि 8-9 वर्ष अगाडि हो, ब्याङ्किङ गरेर लिएको। अब डेढै महिना दोस्रो महिना किस्ता तिर्न जाँदा 11 तिर्नु पर्ने भयो हजुरले भनौँ। अनि 7लाई 11 कसरी भयो बाउ? 7.5 भन्दा होइन हजुर, अब ब्याज बढ्यो, अब 11 तिर्नुपर्छ। म त फसेँ।
सांसदको त यस्तो हालत छ भने साना व्यवसायी भुइँ मान्छेको हालत के होला? बैंकहरूले ऋणीसँग कसरी र कुन हदसम्मको लुट धन्दा मचाउँछन् भन्ने कुरा यहीबाट पनि स्पष्ट हुन्छ। त्यसो त कैयौँ बैंकहरूले सामान्य अवसर समेत नदिई केही लाख ऋण दिएर ऋणीको करोडौँको धितो करलप्पै खाइदिएका छन्। त्यही त्रासले पनि उनीहरू बैंकसँग ऋण लिन डराइरहेका छन्। कति व्यवसायीहरू त बैंकले चर्को ब्याज असुल्ने गरेकै कारण ऋण तिर्न नसकेर आत्महत्या समेत गरेका छन्। कतिपय व्यवसायीहरू विदेश पलायन भएका छन्। सानोतिनो केही व्यवसाय गर्छु भनेर सहर आएका समेत अहिले उही गाउँमै फर्किन बाध्य भएका छन्। यसरी नै देशमा नागरिकले भविष्य देख्न छोडे भने त्यसको असर दीर्घकालसम्म पर्ने निश्चित छ।
रूपन्देहीको भैरहवा स्थित साइकल सिटीले यस वर्षदेखि ओझेलमा परेका बुद्धस्थलको प्रचार प्रसारका लागि साइकल यात्राको आयोजना गरेको छ। भैरहवाबाट सुरु गरिएको बुद्धज्ञान साइकल यात्राको टोली कपिलवस्तु पुगेको छ। कपिलवस्तुमा साइकल टोलीले जगदीशपुर ताल, सगरहवा बुद्धस्थलहरू, निल्गी हवा, तिलौराकोट, गोटी हवा भ्रमण गरेको छ। ओझेलमा परेका बुद्धस्थलको प्रचार प्रसारका लागि साइकल यात्राको आयोजना गरेको टोलीले जनाएको छ। बुद्धज्ञान साइकल यात्राको टोलीलाई बुद्धस्थल तिलौराकोटको कोटमा कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेल लगायतका सहभागीले स्वागत गरेका थिए। बुद्धज्ञान साइकल यात्रामा नेपाल, भारत र चिनिया गरी करिब 250 साइकल यात्री सहभागी भएका छन्। टोलीलाई विश्व सिमसार क्षेत्रमा जगदीशपुर ताल क्षेत्रमा व्यवस्थापन गर्ने कार्य कपिलवस्तु नगरपालिकाले गरेको हो। बुद्धस्थलमा साइकल यात्रा गर्न पाउँदा आनन्दको अनुभूतिसँगै बुद्धको जीवनीबारे जानकारी मिलेको साइकल यात्रीहरूले बताएका छन्।
साइकिल यात्रा हो रही है बुद्ध के स्थानों को जानने के लिए, जिसको आम पब्लिक को मालूम नहीं है, और बहुत ही शानदार।
बुद्ध ज्ञान साइकलिस्टमा फर्स्ट टाइम आएको अनि यसको इन्फर्मेसनहरू पनि पाइरहेको छ नि, त्यही भएर राम्रो लाग्छ। अनि यति धेरै मान्छेसँग चलाउन नि एकदम राम्रो लाग्छ।
ओझेलमा रहेका बुद्धस्थलको प्रवर्धनका लागि यस वर्षबाट बुद्धज्ञान साइकल यात्रा सुरु गरिएको साइकल सिटी भैरहवाले जनाएको छ। भैरहवाको बुद्धचोकबाट सुरु भएको साइकल यात्रा रामग्राम, भवानीपुर, जगदीशपुर, तिलौराकोट, गोटीहवा, कुदान, लुम्बिनी हुँदै पुनः भैरहवा पुगेर समापन हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केही देशले नेपाल र चीनको सम्बन्ध बिगार्न खोजेको चिनिया नेता सु हैयानको आरोप। सम्बन्ध बिग्रन नदिनेमा नेपाल सचेत रहेको नेताहरूको आश्वासन।
नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु। विधान मस्यौदामाथि छलफल केन्द्रित।
स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्री दाहालको आश्वासन। सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता।
नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा पुल बनाउन भित्तो काट्ने काम अन्तिम चरणमा। सवारी साधन दैनिक 4 घण्टा रोक्नुपर्ने बाध्यता।
र उत्तर कोरियाद्वारा पुनः अर्को पानीमाथि उडान भर्ने क्रुज क्षेपास्त्र प्रहार। अमेरिका, दक्षिण कोरिया र जापानको आपत्ति।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।